Hello everyone, welcome to my new vlog. आज हामी चाहिँ ख्यङ्गिदो फोछनसीमा रहेको फोछन हान्थाङखाङ हानुलथारी भन्ने ठाउँमा घुम्न जाँदैछौँ। यहाँको ठाउँ कस्तो छ म हजुरहरूलाई मेरो भिडियो मार्फत देखाउने प्रयास गरेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् है त। यहाँसम्म जानको लागि म बस्ने ठाउँबाट जम्मा 34-35 किलोमिटर मात्रै डिस्टेन्स रहेको छ। तर त्यहाँसम्म पुग्नको लागि पब्लिक ट्रान्सपोर्टेसनहरूको अलि समस्या रहेको कारणले त्यहाँ पुग्न भने अलि नै ढिला भइसकेको थियो।
बुझिन। 친구들 얘기 좀 좋아요. 제가 유튜브에서 비디오를 만들어요. 근데 조금 필리핀 말로 조금 말 알 수 있어요?
Hi, kamusta kayo lahat?
이름?
Irum Angelo.
Angelo.
May pangalan ko ay Angelo.
친구는 이 친구는 이거 필리핀 친구이고 저기 딴 친구는 미얀마에서 오는 친구요. 우리 여기 तिमीले बोर मानेको थियो, अब ठिक भयो नि, ठिक भयो नि तिमी अब दिपक ठिक छौ नि अहिले? अनि होइन, अघि अलिक चार्जिङमा भयो ठिक छ। टिकटक मान्दो रहेछ छिङ्गु। यो चाहिँ हाम्रो म्यानमारको साथी भर्खर भेट भएको। अनि मेरो दुईजना सब्सक्राइबर पनि बढ्यो अहिले। ऊ चाहिँ म्यानमारको, अनि उता हाम्रो अर्को छिङ्गु चाहिँ फिलिपिन्स। मलाई अलिअलि भाषा नै आउँथ्यो, उनीहरूसँग कुरा पनि गरेँ अलिअलि उनीहरूको भाषामा। उनीहरू एकदमै खुसी भयो। अनि मेरो दुईवटा सब्सक्राइबर पनि बढ्यो। अनि दिपक चाहिँ अघि एकदमै बोर भइरहेको थिए, अनि यहाँ माथि आइसकेपछि चाहिँ अलिकति खुसी नै छन्। अनि दिपकले यहाँ तल देखेपछि भेरी नदीको याद आयो रे, भेरीको याद आयो रे। अनि यो चाहिँ मलाई अलिअलि गल्याङको हाम्रो आँधी खोला पनि जस्तो जस्तो पनि लागिरहेको छ यता तलतिर हेर्दाखेरि, यस्तो हेर्दाखेरि। अनि उता पारिपट्टि चाहिँ हिउँ अझै पग्लेको छैन, यता घाम लागेको ठाउँतिर चाहिँ पग्लेर पानी बगिसक्यो। उता पारितिर सेतोहरू देखिरहेको छ जुन, त्यो चाहिँ हिउँ अझै बाँकी नै छ। यस ठाउँ चाहिँ एकदमै रमाइलो नै रहेछ। उसले चाहिँ अहिले काम पाएछ हाम्रो फिलिपिन्सको साथीले कोरियनहरूको फोटो खिचिदिनलाई। उनीहरूलाई मैले भ्लगमा जोइन गराइहालेँ। अनि हामी चाहिँ यहाँ चाहिँ एकदम पुल हल्लिने पनि रहेछ, यस्तो छ। यहाँबाट चाहिँ यता पनि जान मिल्छ, उता पनि जान मिल्छ, दुईतिर जान मिल्छ। अनि हामी चाहिँ यहाँबाट गएर उता पारी गएर अनि पुल मेरो मलाई डर लाग्यो, यस्तो छ कन्डिसन। अनि पुल एकदम हल्लिरहेकै छ। उही डर लाग्यो my lord, यस्तो पुल त कहिले हल्लेको थिएन त। रिस्की रहेछ यार, तर डर लाग्दैछ नि। हाम्रो के अरे चिउरीको भाइरल पुल छ नि नेपालमा, हाम्रो स्याङ्जामा, त्यस्तै त्यस्तै छ। अनि तल यस्तो त्यो रमाइलै छ, राम्रो छ, आएपछि खुसी मिल्यो। अनि फोटोमा चाहिँ हामीले उयो योवाला थियो, यहाँको म्यापमा चाहिँ त्योवाला ब्रिज देखिरहेको थियो, तर हामी आउँदाखेरि पहिला यहाँनिर देख्यौँ। अनि यो चाहिँ ठाउँ गलत हो कि भन्ने पनि लाग्यो, तर हामीले त्यहाँ देखेपछि चाहिँ अनि फेरि सही ठाउँमै आएको रहेछौँ भन्ने फिल भएर अनि अहिले हामीले एकदम इन्जोय गरिरहेकै छौँ। अनि हाम्रो फिलिपिन्सले फेरि पनि फोटोको पोज दिँदैछ, खिचिरहेछ। यस्तो छ यहाँ। यहाँ चाहिँ के बनाउँदै पनि रहेछ। यो चाहिँ हाम्रो आँधी खोला हाइड्रो पावर ड्याम साइड हुनसक्छ, जस्तै छ, जस्तै पनि छ। ओ वा, अमेजिङ। अनि एकदम शान्त, अनि डाँडाकाँडा, अनि हल्का गाउँहरू बस्ती, अनि रोड चाहिँ उता पारिपट्टि छ, अनि खुल्ला खुल्ला ठाउँहरू छ यतातिर चाहिँ। अनि यतातिर मैले देखाइसकेँ। अब त्यसपछि ल अरू केही भन्नु छ भने भन दिपक।
रमाइलो लाग्यो नि अहिले।
अहिले कस्तो रहेछ भन्दाखेरि पहिला हेर्दाखेरि फुलहरू थियो, हरियाली थियो, अहिले अलि उजाड रहेछ कि।
ए अँ, त्यो हिसाबमा।
त्यसैले अघि टाढाबाट हेर्दाखेरि
ए अँ, ओके ओके ओके। यहाँ आइसकेपछि चाहिँ हरियाली मात्रै नभएको हो अलि। ऊ डर लाग्यो यहाँ त पुलमा नबसौँ होला, हल्लियो धेरै। अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ भ्यू चाहिँ राम्रो छ, किनकि अहिले यहाँ कोरियामा चाहिँ अलिकति विन्टर नै छ। अब स्प्रिङ सुरु हुने बेला हुन लागिसक्यो, एक महिनापछि चाहिँ स्प्रिङ सुरु भएर हरियो हुन्छ अलिअलि। अहिले चाहिँ विन्टरै भएर चाहिँ अनि यस्तो डाँडा काँडाहरू चाहिँ सुक्खा उजाड जस्तो देखेको छ। पुल एकदम हल्लिरहेको छ, तर मैले यो डर लुकाउनको लागि यहाँ बोलिरहेको छु है खासमा। अनि त्यसपछि ओभरअल भ्यू चाहिँ खतरा बबालै छ। तल चाहिँ यस्तो छ, पुल चाहिँ यस्तो छ, हाम्रो नेपालको झोलुङ्गे पुलभन्दा चाहिँ फरकै छ। लाइक हाम्रो चाहिँ अलि ओके, नेक्स्ट टाइम पनि आउन सक्छौँ, तर यहाँ आउनको लागि चाहिँ अलिक ट्रान्सपोर्टेसन चाहिँ अलिक समस्यै रहेछ। बसहरू पनि आधी घन्टा एक घन्टा कुर्नुपर्ने, ट्रान्सपोर्टेसन चाहिँ समस्या, तर धेरै टाढा चाहिँ होइन यहाँ आउनको लागि। यस्तो छ है त। यो चाहिँ हामी उयो पुलबाट क्रस भएर यताबाट आएर अनि यहाँबाट लिफ्ट चढेर फेरि यहाँ टपमा आइसक्यौँ। यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ है, त्यो राम्रो छ ठाउँ। अब यहाँबाट हामी झरेर अनि यहाँबाट यसरी गएर ऊ पारीको पुलसम्म चाहिँ जाने प्लान गराएको छौँ। अनि पारी जान्छौँ। अनि यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ, बबाल छ। अहिले चाहिँ हामी उयो पहाडको टुप्पोबाट उ यहाँ माथिबाट यसरी झरेर यो बाटो हुँदै अहिले यहाँ आयौँ। अनि यहाँ हामी चाहिँ अघि सुरुमा एकदम शान्त जस्तो थियो, कोही मान्छे छ जस्तो लागेको थिएन, तर एकदमै धेरै मान्छेहरू आउने जाने क्रम चाहिँ भइरहेकै छ, चलिरहेकै छ, मान्छेहरू टन्नै छन्। अनि हामी चाहिँ अहिले यहाँ झऱ्यौँ, अब पुल उ त्यहाँनिर देखिरहेछ, त्यहाँ जाँदैछौँ है त। यहाँबाट यस्तो छ हाम्रो यता Nepal, Mister Nepal and Mister Philippines and Mister Myanmar यस्तो छ। अहिले हामी जुन ठाउँमा आएको छौँ अनि यो ठाउँमा चाहिँ यो 2009मा, 10मा, 24, 15, 19मा यहाँ मुभीहरू सुट भएको रहेछ। 2011, 2020मा यो ठाउँमा चाहिँ सुट भएको रहेछ। एकदम फेमस ठाउँ नै रहेछ। यहाँ आएपछि मात्रै थाहा भयो। यस्तो छ यहाँको कन्डिसन। अब हामी यहाँबाट अगाडि बढ्छौँ है त।
चुट्यो भने त मरिहाल्ला यार। कोरियामा पनि यहाँ पिङ खेलिरहेछन् है, नेपाल जस्तै रहेछ क्या पिङ खेल्ने। नेपालको दसैँको यहाँ
मिस्टर फिलिपिन्स पनि खेलिरहेको अहिले। उसलाई चाहिँ पहिलोचोटि खेलेको रे डरायो। त्यसो हो। ओके मिस्टर म्यानमार अनि पाली भयो। मिस्टर म्यानमारको पाला आयो। उनीहरू चाहिँ पहिलोचोटि चढेको जस्तो डर लाग्यो भन्दैछन्। यस्तो छ पारा। मलाई चाहिँ मजाले दसैँमा खेले जस्तै भयो, धेरै भयो पिङ नखेलेको, दसैँ नमनाएकै धेरै वर्ष भइसक्यो। त्यसले गर्दाखेरि एकदम मजा आयो, रमाइलो लाग्यो। यस्तो छ पिङ मजाले। मेन यो पुलको नाम चाहिँ फोछन हान्थान खाङ हानुल थारी हो। यो ठाउँको नाम चाहिँ, मेन पुलको नाम चाहिँ यो हो। यो लोकेसन कोरियामा हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो एड्रेस सर्च गर्नुभयो भने ठ्याक्कै यहीँको एड्रेस देखाउँछ र हजुरहरू पनि यहाँ आउन सक्नुहुनेछ। अनि अहिले चाहिँ हामी फेरि अर्को पुलमा आइसक्यौँ। जुन यो यहाँको एड्रेस हान्दाखेरि जुन पुल देखाउँछ त्यो चाहिँ यो पुल हो। अघि हामी चाहिँ उता पारीबाट अलि आज मौसम अलिकति बादल बादल लागेको भएर क्लियर देखिरहेको छैन, त्यही पनि अलिअलि देखिरहेको छ। अनि त्यहाँबाट हिँडेर यताबाट आएर अहिले चाहिँ यो सेकेन्ड पुलमा आयौँ। अब यहाँबाट पारी गएर अनि त्यहाँबाट अझै पारी गएर रोडमा गएर हामी बस चढेर जान्छौँ है त। यस्तो छ, पिङ चढिसकेर यस्तो छ, जे होस् रमाइलै छ। अघि हामी पिङ खेलेको चाहिँ त्यहाँनिर हो, अहिले फुच्चीहरू खेलिरहेको छन् त्यहाँनिर। यस्तो छ। अनि यहाँनिर चाहिँ फोछन हानगाङ हानथान खाङ हानुल थारी के पोचन हान्दाङ रिभर स्काई ब्रिज भनेर छ यहाँनिर। यहाँ पनि हामी फोटो खिच्छौँ एक दुईवटा। 여기서 사진 찍어야 돼요. Hello, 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 Philippines. 우리 미얀마 친구고 있어요. पुल रहेछ, तिन थरीको पुल। यहाँ चाहिँ सानो पुल एउटा, त्यो उताको बिचको, हामी सुरुमा गएको चाहिँ सुरुको भयो। अनि यहाँ चाहिँ बुलडोजर। हजुर, ओ कति राम्रो देखेको, सायद माछा पनि छ होला यहाँ। कति सफा, कति क्लिन पानी बगेछ यतातिर। यता अलिक तातो छ उताभन्दा, त्यही भएर यतातिर खोला राम्रोसँग बगेछ। यताको पुलको डिजाइन चाहिँ यस्तो छ है त। उता यताको पुल तिन ठाउँ तिनवटा पुल रहेछ यो यही नजिकै नजिकै, तर तिनटै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पुलहरू रहेछ। यस्तो भयो। अब हाम्रो चाहिँ बस चेक गरेको 20 मिनटमा आउँदो रहेछ, त्यही भएर हामी हतार हतार यहाँबाट निस्किँदैछौँ। एउटा यहाँ बुलडोजर नै आउँदैछ। यो बुलडोजर उही गयो तलतिर। अब हामी यहाँबाट रोडमा खाएसँग bye bye bye, nice to meet you. Okay.
उनीहरू दुईजना गइसकेपछि चाहिँ हामी सियुमा छिरेर एकदम भोक लागेको थियो, चिसो थियो, त्यसैले रामेन खाने भनेर रामेन खाएर अनि दिपक र म पनि यहाँबाट छुट्टियौँ। Thank you for watching everyone, bye bye.